कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौमत्व र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही।
पूर्ण वफादार रही।
पूर्ण वफादार रही।
यो आन्दोलन नै किन भयो भन्नेबाट थालौँ। यसको दुईटा कुरा होइन त मुख्य। एउटा त भ्रष्टाचार बढ्यो, अर्को सुशासन भएन है। यी दुईटा मुख्य माग। र यो माग चाहिँ हामीले हाम्रो काम गर्ने बेलामा सबैभन्दा पहिला त्यसलाई नै हामी मुख्य रूपमा हामी एड्रेस गरौँ हरेक लेभलबाट। र हामी म सचिव हुँदाखेरि र तपाईँहरूले अहिले सायद भन्नुहुन्छ होला मुहान सफा भयो भने पो तल सफा हुन्छ भनेर। त्यसकारण हाम्रो अहिले प्रशासनको मुहान, सरकारको मुहान भनेको प्रधानमन्त्रीज्यू, त्यसको मुनि हामी मन्त्रीहरू आएका छौँ र तपाईँहरू सबैजना हुनुहुन्छ। त्यसकारण मुहान योभन्दा बढी सफा हुन सक्ने अवस्था छैन। त्यसमा हामीले प्रमाणित गर्नुपर्नेछ कि मुहान सफा पार्न सकिँदो रहेछ, पार्न सक्छौँ। र मेरो चाहिँ सायद यसलाई निर्देशन भन्नुहोस्, अनुरोध भन्नुहोस् र एउटा साथी मित्रवत रूपमा तपाईँहरूलाई आग्रह भन्नुहोस्, कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूलाई थाहा होला, म यो मन्त्रालयमा सचिवको रूपमा काम गरेँ, 3 वर्ष झन्डै गरेँ, पहिला अलिकति निमित्त सचिव, कामु सचिव हुँदै। र भ्रष्टाचारलाई कसरी जुझ्ने भन्ने नै एउटा मेरो मुख्य चुनौती थियो र त्यो चुनौतीमा म सायद प्रशासनिक लेभलबाट जति गर्न सक्थेँ गरेँ, राजनीतिक रूपलाई त प्रशासनले ह्यान्डल गर्न सक्दैन नि, त्यसकारण मैले अलग्गिनु ठिक ठानेर राजीनामा गरेँ। तर अहिले मेरो रोल फेरिएको छ र म राजनीतिक रूपमा यहाँ आएको छु र मेरो प्रशासनका हरेक साथीहरूलाई एउटै अनुरोध हुन्छ कि खरिद प्रक्रियालाई पूर्ण ट्रान्सपेरेन्ट बनाऊ र शून्य भ्रष्टाचार कसरी हुन्छ, हाम्रो त्यसमा मूल्याङ्कनदेखि लिएर हरेक कुरा हामी कसरी गर्छौँ त्यसलाई चाहिँ हामी एकदम विशेष रूपमा चनाखो रहौँ भन्ने मेरो पहिलो यहाँहरूलाई सबैलाई अनुरोध छ। दोस्रो कुरा रह्यो सुशासनको। अब सुशासनमा चाहिँ हाम्रो मन्त्रालय र यो सङ्घको मात्रै होइन कि प्रदेश र स्थानीय तहका मन्त्रालय, स्थानीय तहका सरकारहरूको पनि एउटा ठुलो चुनौती भनेको के छ भने जनशक्तिले भ्याएसम्म जानेसम्म गर्ने हो। त्यो भ्याउन र जान्नलाई पनि त्यहाँ ग्यापहरू छन्, दरबन्दीमा ग्याप छन्, पोस्टिङमा ग्याप छन्, रिटेन्सनमा ग्याप छन्। ती सबैलाई हामी कसरी सुधार गर्न सक्छौँ भन्नेतर्फ हेरिराखौँ र भएका स्रोत साधनको कसरी सदुपयोग गर्ने भन्नेतर्फ हामी सबैजना चनाखो हौँ। यो दुईटा कुरा चाहिँ सबैभन्दा पहिला मैले यहाँहरूलाई राख्न चाहन्छु है। त्यसपछि अब प्राथमिकता के हुन्छ तपाईँको भनेर मलाई विभिन्न पत्रकार मित्रहरूले सबैले सोधिराख्नु भएको छ र त्यसको लागि र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि अघि मैले सम्बोधनमा छुटाइछु, त्यसको लागि मलाई क्षमा गर्नुहोला। यहाँहरू सबैलाई पनि म सम्बोधन पनि गर्दै र यहाँहरूको उपस्थितिको लागि आभार व्यक्त गर्दै के भन्न चाहन्छु भने मैले चाहिँ एउटा त मानसिक स्वास्थ्यको विषयलाई प्राथमिकतामा राखेको छु। अहिलेको देशको वर्तमान परिस्थिति हेरेर मानसिक स्वास्थ्य ठुलो चुनौतीको रूपमा देखा पर्न थालेको छ, त्यसलाई सम्बोधन गर्ने। अब त्यसका डिटेलहरू हाम्रो प्राविधिक टिमले वर्कआउट गर्नुहुनेछ, त्यो एउटा छ।
अर्को चाहिँ मैले हेर्दाखेरि जेनजी आन्दोलनका जो परिवारहरू हुनुहुन्छ उहाँहरू शहीद हुनुभएको छ, शहीद भएका परिवारहरू, त्यो परिवारमा एउटा भनौँ न भविष्यमा कमाएर पाल्न सक्ने अथवा खर्च जुटाउन सक्ने छोरा या छोरी नरहेको अवस्थामा त्यो घरको आर्थिक अवस्था त अलिकति कठिनाइपूर्ण नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ शहीद परिवारको लागि निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरौँ भन्ने चाहिँ मेरो सोच रहेको छ। यसको लागि म अर्थ मन्त्रालयसँग समन्वय गरेर बजेटको निकासा गरेर शहीदका परिवारको लागि निःशुल्क बिमाको व्यवस्था गर्न चाहन्छु। र अहिले हाम्रो आन्दोलनका घाइतेहरूलाई चाहिँ सरकारले निःशुल्क सेवा उपलब्ध गराइराखेकै छ। त्यो निःशुल्क सेवा क्रमशः दिइ नै राखिनेछ जबसम्म उहाँहरू पूर्ण रूपमा सन्चो हुनुहुँदैन। र उहाँहरूको चोटपटकको वर्गीकरण कसरी भइराखेको छ त्यो मैले अब हेर्नुपर्छ मन्त्रालय आएपछि। र त्यो चोटपटकको वर्गीकरण अनुरूप उहाँहरूले पाउने क्षतिपूर्तिहरू त्यो सबैको के कसो भएको छ त्यो मैले बुझेर त्यसको व्यवस्था गर्छु। त्यसमा चाहिँ म 62-63 को जनआन्दोलनमा मैले नै त्यो चोटपटकको वर्गीकरण गरिदिने र उपचारको समन्वय गरिदिने त्यो संयोजकको जिम्मेवारी वहन गरेको हुनाले त्यसको मलाई अनुभव पनि छ, त्यसको हाम्रो क्राइटेरियाहरू पनि छ। अब अहिले मन्त्रालयमा पनि एउटा टिमले त्यसको काम गरिराखेको छ भन्ने मैले बुझेको छु। त्यसलाई म अझ हेरेर त्यसमा केही कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्ने, छैनन् भने त्यसलाई निरन्तर चलाउनेतर्फ त्यो जानुपर्छ भन्ने मेरो भनाइरहेको छ। अनि अब म त स्त्रीरोग प्रसुति विशेषज्ञ, त्यसमाथि पनि महिला यहाँलाई थाहा नै छ। र हाम्रो जनसाङ्ख्यिक सर्वेक्षणको प्रतिवेदन हेर्दाखेरि हाम्रो मधेस, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी यही प्रदेशहरूमा चाहिँ मातृ शिशु मृत्युदर उच्च रहेको छ अन्य प्रदेशको तुलनामा। त्यसकारण हाम्रो एउटा कमिटमेन्ट चाहिँ के हो भनेदेखि हामीले चाहिँ हाम्रो लोकतन्त्रमा हामीले कमिट के गरेका छौँ भने इक्विटेबल, समानुपातिक रूपमा हामीले हाम्रा स्रोत साधनको पहुँच बढाउने र कसैलाई पनि उपचारबाट वञ्चित नगर्ने भन्ने किसिमको कुरा छ। त्यसकारण त्यो वञ्चित समुदायमा हामीले विशेष जोखिममा रहेका लक्षित समुदाय कुन कुन हुन्, त्यो प्रदेश अन्तर्गत पनि कुन जिल्लामा बढी मातृमृत्यु शिशु मृत्यु देखिएको छ र कुन ठाउँमा देखेको छ, त्यसको लागि तिनै तहको सरकारको समन्वयमा हामीले चाहिँ विशेष कार्यक्रम चाहिँ त्यहाँ सञ्चालन गर्नुपर्छ, त्यो हामी गर्न चाहन्छौँ। र मेरो अर्को इच्छा चाहिँ के छ भनेदेखि शहीद परिवारबाट नै हाम्रो स्वास्थ्यको यत्रो हामीसँग प्रोग्राम्सहरू छन्, चाहे त्यो सिएमए लगायतका प्रोग्राम होस् या प्याथोलोजी होस् या फिजियोथेरापी होस् अथवा एचएहरू होस् अथवा नर्सिङ होस्, डाक्टर होस्, विभिन्न छन् नि हामीसँग समुदाय। आयुर्वेदमा धेरै छ, फार्मेसीदेखि लिएर रिलेटेड फिल्डहरू थुप्रो छन् र पढाउने संस्थाहरू पनि धेरै छन्। त्यसमा चाहिँ योग्यता पुगेका व्यक्तिलाई स्वास्थ्य सम्बन्धी विषयमा अध्ययन गर्नलाई हाम्रो निजी क्षेत्रको समेत सहभागितामा म चाहिँ केही कार्यक्रम सञ्चालन गर्न चाहन्छु। त्यसको लागि हामीले पहिला त कतिले के को योग्यता पुग्छ, के इच्छा छ र निजी क्षेत्रले त्यसलाई कसरी लिन सक्छ, किन आज थाल्दैन भोलि टुङ्गिने त गर्नु भएन, निरन्तर चाहिन्छ। त्यसकारण त्यसको व्यवस्थापन गर्नेतर्फ म क्रियाशील रहनेछु।